कालोपत्रे गरेको ४ महिनामै सडकमा घाँस उम्रिएको छ। कैलालीको लम्कीचुहा नगरपालिका ३ को व्यवस्थीतनगरमा पुसको अन्तिममा गरिएको कालोपत्रे सडकमा घाँस उम्रिएको हो। सडकका विभिन्न भागमा कालोपत्रे समेत उक्किन थालेको छ। निर्धारित समयभन्दा निकै ढिलो गरी निर्माण भएको सडक गुणस्तरीयहीन समेत बनेको छ। सडकमा छोटो समयमै भत्किन र घाँस उम्रिन थालेपछि स्थानीय चिन्तित बनेका छन्। कालोपत्रे गरिएको सडकको बीच भागमा घाँस उम्रिएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। वर्षौंदेखि हिलो र धुलो भएको सडकमा आवतजावत गरिरहेका स्थानीयहरू सडक कालोपत्रे भएपछि खुसी भएका थिए। तर कालोपत्रे गरिएको ४ महिना नबित्दै सडकमा घाँस उम्रिन थालेपछि ठेकेदार कम्पनीले गुणस्तरीय काम नगरेको स्थानीय कृष्ण प्रसाद देवकोटाको आरोप छ। उहाँले भन्नुभयो, सडक निर्माणका क्रममा नै विभिन्न त्रुटि देखिएको थियो। बेस र सबबेस मिलाउँदा राम्रोसँग काम भएको देखिएन। त्यो बेला हामीहरूले आवाज उठाउँदा कसैले पनि सुनेनन्। उल्टै सडकमा पानी चारेर घाँस उमारेको आरोप लगाए देवकोटाले भन्नुभयो।
भएन भनेर मैले चाहिँ धेरै तिनीहरूलाई भने, ठेकादारलाई पनि भने, यहाँको चाहिँ जो कार्यकर्ता हुन् तिनीलाई पनि भने। त्यो भन्दाखेरिमा उनीहरूले के भन्यो भने पिच त यसो सधैँ भइहाल्छ, यो पिच नहुने कुरै हुँदैन भनेर भने। त्यो पिच हालेको 15 दिनको दिनमा मेरो घरको अगाडि आँगनमा चाहिँ दुबो उम्रियो, घाँटीमा समातेर ए तैँले पानी हालेर त्यो दुबो उमारेको है, त्यो तेरो कर्तव्य हो सबै यो भनेर उल्टो मलाई जाने यो गाली। यो विजय के चिज हो यो चाहिँ? यो एक दिन चाहिँ दुबो चाहिँ सुन्दा सब जग्गामा दुबो उम्रेको हरियो भएको देखेँ। हरियो भए देखेँ उनीको 2-3 दिनमा यहाँ आएर जाने त्यो दुबामा ओल्लाधारको पल्लाधारसम्म दुवैतर्फ रोडका दुवैतर्फ जानु त्यो चारेर गयो, त्यहाँदेखि पहिले कालो कालो भयो। अहिले जहाँ त्यो दुबो हालेको जग्गामा त्यहाँको त्यो ऊ पनि उक्किहाल्यो। अहिले उक्कँदैछ त्यो हालेको झन् कोइलतारो हालेको झन् चिज हो, त्यो पनि त्यो विस्फोट लागेको झन् भएर त्यसले पनि अझै रोड उक्कनै छ। यो चाहिँ मलाई झन् बहुत नराम्रो लागेको छ। के हो यो कुरा? यो कुरा परस्त माथि पुगोस्, यहाँ तल होइन, माथि केन्द्रमा पुगोस् भन्ने मेरो चाहिँ एउटा अनुरोध छ।
सडक कालोपत्रे भइरहेको समयमा सम्बन्धित निकायको बेवास्ताका कारण यस्तो अवस्था सिर्जना भएको स्थानीयको आरोप छ। ठेकेदार कम्पनी र नगरपालिकाको लापरवाहीकै कारण सडकको छेउछाउदेखि बीच भागमा घाँस उम्रन थालेको स्थानीय कमल नेउपाने बताउनुहुन्छ। नेउपानेले भन्नुभयो, सडक निर्माणको क्रममा काम गुणस्तरहीन भइरहेको छ भनेर हामीले जनप्रतिनिधिलाई खबर गर्यौं, तर उहाँहरू बेखबर हुनुभयो।
प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि हेरेको अवस्था चाहिँ छैन, हैन? यो कारणले गर्दा अब अहिले तपाईँको चाहिँ यसरी दुबो उम्रिन्छ र यहाँ हेर्नुहोस्, म यहाँ चाहिँ देखाउँदैछु भिडियोमा तपाईँलाई, यो यसरी पिच जान्छ। ल हेर्नुहोस् त, यो हेर्नुहोस्, यो किसिमको ठगी खाने प्रवृत्ति चाहिँ हो। प्रदेशको बजेट हो भन्ने सुनेका छौँ हामीले, तर निगरानी चाहिँ पालिकाले गर्ने हो नि त यसको त, हैन? पालिका स्तरमा काम भइरहेको अवस्थामा बजेट जहाँदेखि सङ्घबाट आए पनि प्रदेशबाट आए पनि पालिकाले त यसको निगरानी गर्नुपर्छ। तर अहिलेसम्म निगरानी भएको छैन। हामीले जनप्रतिनिधिलाई खबर गर्दा गर्दै पनि उहाँ चाहिँ बेखबर हुनुभएको छ।
प्राविधिक गडबडीको कारणले नै सडक गुणस्तरहीन भएको लम्कीचुहा ३ का धर्मराज तिमिल्सेना बताउनुहुन्छ। सुरुको समयमा बेस हालेको 2-3 महिनाभित्रै कालोपत्रे गर्नुपर्ने हो, त्यो गरिएन। बेस हालेको 17-18 महिनापछि कालोपत्रे गरिँदा यो समस्या आएको तिमिल्सेना बताउनुहुन्छ।
यसको सबै प्राविधिक गडबडीको कारणले गर्दा यो भएको हो। प्राविधिक मिस्टेक हो यो। यो प्राविधिक मिस्टेक हुनाले के हो भने सुरुको बेलामा जति बेला यो बेस बिछाइयो, बेसको टाइम अवधि लगभग तपाईँको 2 महिना 3 महिनाभित्र पिच गरेको भए यसको गुणस्तर अलिकता राम्रो हुन्थ्यो। यो झन्डै झन्डै 17-18 महिनापछि तपाईँको चाहिँ जब बेसको अवधि नै सिद्धिसकिसकेपछि यो पिच गर्न आयो। तब पिचमा रिग गर्न आइसकेपछि पनि ठेकेदारले तपाईँको त्यति बेला कालो सूचीमा पर्ने डरले विभिन्न किसिमले उसले चाहिँ आफ्नो नवीकरण गरेर पिच गर्न आइसकेपछि यो बेस यसैमा थियो, तर उसले खनेर तपाईँको चाहिँ रोलिङ गरेर पेलेर तपाईँको चाहिँ ग्लेडर हानेर पिच गरिदिएको भए यो अलिकता चाहिँ भरपर्दो, यो अलिकता भरपर्दो हुन्थ्यो। अब उहाँले के गर्नुभयो भने खाल्टा थिए, खाल्टामा गिट्टी भरेर चाहिँ पिच गर्नुभयो।
र पुरानो दुबो जो थियो त्यो दुबाको जडा चाहिँ निस्केन, माथि माथि खार्नुभयो, तलको दुबो चाहिँ यथास्थितिमै भयो। लगभग 6 इन्चीदेखि 8 इन्ची यसलाई राम्रोसँग खनेर जेसिबीले खनेर मिलाएर फिलिङ गरेर तपाईँको चाहिँ ग्लेडर गरेको भए सायद यो बाटो
अर्का स्थानीय प्रकाश तिमिल सेनाले प्राविधिकको चरम लापरवाहीका कारण सडक गुणस्तरहीन भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो जनताको करको दुरुपयोग गर्ने काम मात्र हो, यसमा जनप्रतिनिधिले चासो दिएको देखिएन। यस्तो विकास गर्नुभन्दा नगर्नु नै राम्रो।
ठेकादारले हेर्दा हेर्दै यो जबरजस्ती बनाएको जो रोड जस्तो लाग्यो, जबरजस्ती बनाएर दुबो उम्रेको होइन, कतिपयले पानी हालेर उमाऱ्यो भन्ने छ। यो विषयमा अब धेरै के भन्ने हो र, अब उनीहरू नै विज्ञ छन् हामीहरूभन्दा, उनीहरूले यस्तो खालको रोड नबनाउनु पर्ने हो। अब हाम्रो आपत्ति केमा हो भन्दाखेरि अब यो ठाउँ ठाउँमा दुबो उम्रिने अनि रोडमा अलिकति कोट्याउने बित्तिकै त्यो रोड पुरै पिच उम्किने, त्यो कारण भएको कारणले गर्दाखेरि अब हामी स्थानीय बासिन्दालाई धेरै जानकारी पनि हुँदैन। सम्बन्धित निकायले यो विषयमा अलिकता सोच्नु पर्यो, विचार गर्नु पर्यो। अब हाम्रो यत्रो जनताको कर उठाएर यसरी विभिन्न ठाउँमा दुरुपयोग गर्ने कामहरू तपाईँहरूले नगरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
स्थानीय कृष्णप्रसाद तिमिल सेनाले चैत्र वैशाख महिनाको टन्टलापुर खरेडीमा भएको हरियो पनि सुकिरहेको अवस्थामा कालोपत्रे भएको सडकमा हरियो घाँस उम्रिनुले सडकको निर्माण कतिको गुणस्तरीय भयो भनेर सहजै आकलन गर्न सकिने बताउनुभयो।
3 महिना जस्तै 4 महिना अर्थात् 6 महिना होइन, 6 महिना बिचैमा रोड पुरैमा दुबो उम्रिन्छ भने होइन, अब केही दिनपछि त यो कस्तो होला? हामीलाई यो कस्तो लागेको छ भने जस्तै माथिबाट एउटा जस्तै खेलौना हो कि चाहे यो यथावत बनेको हो।
यो मोटरसाइकल राख्दाखेरि ठ्याक्कै यो तपाईँ स्ट्यान्ड राखेको ठाउँ हेर्न सक्नुहुन्छ। यो पिच गरेको भाग हो, हामीले दृश्यमा देखाइरहेका छौँ। मैले हातले कोट्याएँ, यो पिच गरेको ठाउँ यसरी यो दरार आएको छ। यो मोटरसाइकल राखेको ठाउँमा अलिकति सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।
लम्कीचुहा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर साईले सडक निर्माणमा केही त्रुटि भएको बताउनुभयो। योजनाको एस्टिमेट अनुसार गुणस्तरीय काम गर्न आफूले ठेकेदारलाई बारम्बार ताकेता गरिरहेको बताउनुभयो। नगरपालिकाका नगर उपप्रमुख जुना चौधरीले कालोपत्रे गरेको छोटो समयमै सडकमा घाँस उम्रिएको र कालोपत्रे समेत उक्किन लागेकाले सडकको अनुगमन गरेर गुणस्तर जाँचका लागि नमुना ल्याबमा पठाएको बताउनुभयो। उहाँले भन्नुभयो, ठेकेदार भुक्तानीको लागि नगरपालिकामा धाएको धाई छन्, हामीले भुक्तानी गरेका छैनौँ, रोकेका छौँ। नगर प्रमुख सुशीला साईले मापदण्ड अनुसार सडक निर्माण नभएको पाइए योजना अनुसारको रकम भुक्तानी नहुने बताउनु भएको छ। लम्कीचुहा नगरपालिकाका इन्जिनियर प्रशान्त अधिकारीले सो सडकको निर्माण गुणस्तरहीन भएको बताउनुभयो। उहाँले भन्नुभयो, सडक कालोपत्रे गर्मीको समयमा हुनुपर्ने हो, तर भएन। ठेकेदारले पुसको अन्तिममा शीतलहर परिरहेको समयमा नै गर्नु पहिलो त्रुटि देखिन्छ। सडकको बेस निर्माणको समयमा नै काम सही रूपले नभएको स्थानीयको गुनासो आएपछि आफूहरू फिल्डमा जाँदा समेत ठेकेदारले नटेरेको बताउनुभयो। इन्जिनियर अधिकारीले भन्नुभयो, सडक निर्माणको क्रममा हामी फिल्डमा गएर सडक मापदण्ड अनुसार काम नभएको भन्दै सुधार गर्न आग्रह गर्यौं, तर कसैले हाम्रो कुरा सुनेनन्। अहिले कालोपत्रे भएको एक महिनाभित्रै सडकमा घाँस उम्रिन थाल्यो, सडक उक्किन थालिसक्यो। भुक्तानी लिनको लागि बिल भरपाई आफू ठाउँ नआएको र आए पनि आफूले बिल उठाउन नसक्ने इन्जिनियर अधिकारीले बताउनुभयो। नगरपालिकाका अर्का इन्जिनियर भरतराज जोशीले समेत सडक निर्माण गुणस्तरीय नभएको र ठेकेदार कम्पनीको चरम लापरवाही भएको बताउनुभयो। निर्माण गर्दा बखत नै आफूहरूले ठेकेदार कम्पनीलाई काम सुधार गर्न आग्रह गर्दा समेत नटेरेको उहाँ बताउनुहुन्छ। 1200 मिटर लम्बाइ रहेको उक्त सडक निर्माणको जिम्मा सुलभ एन्ड सुस्मिता कन्स्ट्रक्सन प्रणाली बझाङले पाएको थियो। सुदूरपश्चिम प्रदेशको 63,23,630 रुपियाँ 56 पैसा लागत सम्झौता भएको सडक निर्माणको सम्झौता 2078 कार्तिक 15 गते भएको थियो। निर्धारित समयमा ठेकेदारले निर्माण कार्य नसकेपछि नगरपालिकाको पटक पटकको ताकेतापछि लम्कीचुहा नगरपालिकाको सम्झौतामा 2080 भदौ 1 गतेबाट पेनाल्टीमा निर्माण कार्य सुरु गर्ने गरी पुनः सम्झौता भएको थियो। सडक निर्माण कार्य 2080 भदौ 20 गते सम्पन्न भए पनि काम भने गुणस्तरहीन भएको छ। योजना सम्झौताको पहिलो फेजको सब बेस निर्माणको 28,29,330 रुपियाँ निर्माण कम्पनीले।
भुक्तानी लिइसकेको छ। बाँकी रकम भने भुक्तानी गर्न बाँकी रहेको लम्कीचुहा नगरपालिकाले जनाएको छ। आर्थिक वर्ष 2077-78 नगरपालिकाको वडा नम्बर 1 देखि 10 सम्म 17वटा 24.3 किलोमिटर सडक कालोपत्रेको लागि विभिन्न ठेकेदार कम्पनीसँग 10,61,48,831 रुपियाँमा ठेक्का सम्झौता भएका थिए, तर ती सबै सडक निर्माणको कार्य अधुरै रहेका छन्। नगरपालिकाको पटक पटकको ताकेता र कालो सूचीमा राख्ने चेतावनीपछि यो आर्थिक वर्षमा सो अधुरा रहेका सडकमध्ये 5वटा सडक कालोपत्रे भएको भए पनि गुणस्तरीय भने बनेका छैनन्। 12वटा सडकमा गिट्टी मात्रै हालेर राख्दा स्थानीयलाई आवत जावतमा झनै सास्ती खेप्नु परेको छ। लम्कीचुहा नगरपालिका वडा नम्बर 3 व्यवस्थित नगरको यो 4 महिना अगाडि मात्रै पिच भएको कालोपत्रे भएको सडकमा छौँ। दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। यो रोडको यति दूरीमा लगभग तपाईँको 3 फिटको हाराहारीमा यो दुवो यसरी घाँसहरू उम्रिराखेको छ। एकदमै कमसल खालको पिच भएको हामीले देख्न सक्छौँ। यो दुवो यसरी उम्रिरहेको छ। केही दिन अगाडि यो सडकको बिच भागसम्म दुवो उम्रिएको थियो र ठेकेदार कम्पनीले आएर यो घाँस मार्ने औषधि छिटेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यो सडक पिच भएको 4 महिनाभित्रै सडकभित्र यसरी यो हरियो घाँस पलाउनु, दुवो पलाउनु यो दुर्भाग्य हो। हामीले दृश्यमा देखाइरहेका छौँ। यो तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यो सम्बन्धित पक्षले ध्यान दिन जरुरी छ। देखाइरहेका छौँ यो जेठ वैशाखको टन्टलापुर गर्मीमा भएको खेतबारीको घाँस पनि सबै सुकेको छ, तर यो पिच भएको कालोपत्रेको सडक, कालोपत्रे भएको सडकमा यो घाँस उम्रिएको छ।
बाख्राले चर्ने हो, तर रोडमा उम्रिएको।
हामी देख्न सक्छौँ, फोटो पनि सँगै खिच्नुहोला। र यो हामी देख्न सक्छौँ एकदम बाख्राले भन्दा पनि गाई भैँसीले खाने खालको चर्न खाने बिलको घाँस उम्रिएको छ। यो सडक करिब 4 महिना अगाडि मात्रै पिच भएको थियो। यो पुसको पहिलो सातादेखि खनाइ सुरु भएर पुसको अन्तिम अन्तिमतिर लगभग यो पिच भएको हामीले अनुमान गर्न सक्छौँ र पिच भएको 4 महिना अवधि पनि पुरा नहुँदै यो सडकमा यसरी दुवो घाँस उम्रिएको छ, बीच सडकसम्म उम्रिएको छ। पटक पटक घाँस मार्ने प्रयास गरिएको छ, तथापि घाँस मार्दा मार्दै यो कमसल भएर यो पिच पनि यसरी यसरी यो उक्किराखेको छ। हामीले देख्न सक्छौँ यो बीच सडकमा पनि उक्किन्छ। बाइक राखेपछि टोटल पिचहरू यसरी उक्की, हामी त्यहाँ पनि क्यामेरा देखाइदिनु होला, यसरी उक्किराखेको छ। पक्कै पनि नेपाली नागरिकहरूको, यहाँका स्थानीयहरूको करबाट सञ्चालन भएका यी विकासका निर्माणका कार्यहरू भरपर्दो, गुणस्तरीय र बलियो हुन जरुरी छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार र सम्बन्धित निकायको ध्यान जाओस् र सडक मर्मतको लागि तत्काल सम्बन्धित निकायको हामी ध्यानाकर्षण गर्न चाहन्छौँ।